लुटेरा फटाहा। तर मान्छेहरूले मलाई जिस्काएर नेता नेता पनि भन्छन्। मरिलानु के छ र जीवन दुई दिनको हो भन्थे। मरिलानु के छ र जीवन दुई दिनको हो भन्थे। तर आज थाहा भयो जीवन दुई दिनको होइन, जीवन त 55 वर्षको रहेछ। ओ my God, नयाँ नयाँ मान्छेहरू। हेलो, तपाईँको नाम चाहिँ के हो?
राज।
राज। यस्तो राज त लुकाएकै राम्रो। उहाँको नाम सोधिसकेपछि उहाँलाई के नाम सोध्नु? तपाईँको थर चाहिँ के हो? पुरी। ओहो, जेरी पुरी तरकारी। सो स्याड, आज तरकारीमा घुन परेछ। जे भए पनि अहिलेसम्म त मेरो पार्टनर इन क्राइम आउनु पर्यो। छोटे कहाँ गइस? छिटो आइज छोटे।
बस, म आइपुगेँ बस।
त किन ढिला आइस छोटे, किन ढिला आइस?
म ब्याक स्टेजमा जीवन लुइटेलको सामान चोर्दै थिएँ बस।
जीवन लुइटेलको झोलामा के भेटिस छोटे?
मैले यो भेटेँ बस।
ओहो, जीवनजी सेम पिन्च, हामी दुईजनै भोड्का लभर रहेछौँ।
बस, जीवनजीले पनि रक्सी खानुहुन्छ?
अनि सनिसासँगको नाटक झ्यापमै त साइन गरे हो नि छोटे।
स्याड बस, स्याड। तर बस, तपाईँले जुठो चाहिँ खानु नहुने थियो कि? तपाईँको मुखमा घाउ रहेछ, कसको जुठो खानुभयो?
यो सनिसाजीको माया हो छोटे।
सनिसाजीको जुठो खानुभयो?
हो, ब्याक स्टेजमा नजिक गएर नर्सीमा त झुरै थियो भनेको एक हानेर घाउ बनाइदियो।
मैले यो झोलामा अर्को चिज पनि भेटाएको छु बस।
के भेट्यौ?
सनिसाजीको नरसिंहाको पोस्टर बस।
छोटे, झोला भनेर डस्टबिन उठायो कि क्या हो?
हे तेरिका, यो डस्टबिनको कुरा छोड्नुहोस् के बस।
खरानी बनाएर छोडे यार केटाहरूले।
हामी ब्याङ्क लुट्न जानुपर्छ बस।
तँलाई थाहा छ छोटे, अहिलेसम्म मैले 4वटा ब्याङ्क लुटिसकेको छु।
4वटा ब्याङ्क लुट्नुभयो अनि अहिलेसम्म पुलिसले समातेको छैन बस तपाईँलाई?
एकचोटि डिएसपीले समातेको थियो छोटे।
अनि कसरी छुट्नु भयो त बस?
डिएसपीले मसँग मिलेर पैसाको बिटो समातेको थियो छोटे। मलाई के
त्यो डिएसपी को थियो बस?
त्यो डिएसपी सनिसा भट्टराई हो छोटे।
सनिसा कसरी डिएसपी बस?
दामी सेक्सी पर्सन डिएसपी हो छोटे।
डिएसपी। ए बेस्ट वर्ड प्ले ल।
अर्को ब्याङ्क।
ठर्की बस, डिएसपी सिएसपी को कुरा छोड्नुहोस्, हामी अर्को ब्याङ्क लुट्न जानुपर्छ बस।
हो छोटे, अब हामी अर्को ब्याङ्क लुट्न जानुपर्छ। ब्याङ्क लुट्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ छोटे सेक्युरिटी गार्डमा ध्यान दिनुपर्छ। सेक्युरिटी गार्ड निदाको बेला ब्याङ्क लुट्न सजिलो हुन्छ छोटे।
अनि कहिले निदाउँछ त बस?
ठ्याक्कै त थाहा छैन छोटे, धेरै वर्ष पहिला जीवनजीको नाइ नभन्नु ल हेर्दा चाहिँ निदाएको थियो छोटे।
अनि लुट्नु भयो त बस?
कुन फिल्म रहेछ भनेर 2 मिनट हेरेको म पनि निदाएछु छोटे। त्यो दिन राज र म 2 घन्टा सुतियो।
है, यो राज चाहिँ कसरी बिचमा आयो?
त्यो निदाउने सेक्युरिटी गार्ड नै राज थियो छोटे।
अनि तपाईँ उठेर चाहिँ कहाँ जानुभयो बस?
म उठेर एउटा नचिनेको मान्छेको घरमा पुगे छोटे।
त्यो को थियो बस?
खै अझै पनि चिन्दिन, को हौ तपाईँ?
नचिनेको मान्छेको कुरा छोड्नुहोस् बस, हामी चिनेको मान्छेकोमा गएर चोर्नुपर्छ।
हो छोटे, अब हामी जीवन लुइटेलको घरमै चोर्न जानुपर्छ छोटे।
अनि सकेला त बस?
किन नसक्नु, घर भेटिनेमा अमेरिकामा हुन्छ, मजाले सकिन्छ।
अनि अमेरिकामै चोर्नु पर्यो भने चाहिँ?
अमेरिकामै चोर्नु पर्यो भने चाहिँ जीवनजी क्रिकेट खेल्न गएको बेला चोर्नुपर्छ छोटे।
अनि क्रिकेटै खेलेको बेलामा चाहिँ किन नि, फुटबल खेलेको बेलामा जाउँ।
जीवनजी कहिल्यै फुटबल खेल्नुहुन्न छोटे।
किन बस?
फुटबलमा येल्लो र रेड कार्ड हुन्छ, तर उहाँलाई त ग्रिन कार्ड मनपर्छ छोटे।
दामी दामी।
सही कुरा गर्नुभयो बस, तर अब हामी कार्डै नभएको ठाउँमा गएर चोर्न जानुपर्छ, बिक्कीको घरमा गएर चोर्न जानुपर्छ बस।
एकचोटि म बिक्कीको घरमा पनि लुट्न गएको थिएँ छोटे।
अनि त्यो के गर्दै थियो बस?
बिक्की र सजिना होस्टिङ प्र्याक्टिस गर्दै थिए छोटे।
अनि श्रद्धा चाहिँ के गर्दै थियो त?
दुईजना सँगै भएपछि श्रद्धा त आँखा चिम्लेर बसिरहेको थियो छोटे।
दुईजनालाई सँगै देखेर बस?
होइन हौ, टिभीमा सनिसाको म्युजिक भिडियो चलिरहेको थियो, त्यही भएर आँखा छोपेको छोटे। अब हामीले यस्तो नर्मल जनता चोर्न छोड्नुपर्छ छोटे।
हो बस, हामी अब नेता लुट्छौँ बस।
नेता लुट्नु भनेको पनि जनता लुट्नु जस्तै हो छोटे। जनतालाई लुटेरै नेता भएको हुन् छोटे।
Message boss, message.
Message भन्दा नि छोटे मलाई एकदम कलमा बोल्न मन लाग्छ। मलाई सनिसाको नम्बर मिलाइदेन छोटे।
अनि सनिसाको त बोयफ्रेन्ड छ नि बस।
ला, सनिसाको म्याकुरीसँग अझै ब्रेकअप भएको छैन छोटे।
तपाईँलाई चाहिँ फेरि सबैजना मन पर्दो रहेछ के बस?
सबै मनपर्छ तर मलाई त मन पर्दैन छोटे।
यत्रो वर्ष हामीले सँगै काम गर्यौँ, सँगै ब्याङ्क लुट्यौँ, सँगै कुटाइ खायौँ, आज आएर तिमीले मेरो दिल तोड्यौ बस, तिमीले घात गर्यौ।
फर्स्टचोटि पर्फर्मेन्स गर्दा पनि यस्तो एक्टिङ गर्छौ, तिमीले चाहिँ मलाई घात गर्यौ, जाउँ छोटे। सबैजनालाई नमस्कार। म चाहिँ दिपक राजगिरी। खासमा मेरो नाम पहिला दिपक विराज थियो, तर विराज फाप्दै फापेनन्। हेर्नु न आज कोट पनि रातै छ। कति भन्छु मैले दिपालाई गुटखा खाएर नथुक भनेर, मान्दै मान्दैन। एक्लै होइन, आज त म दिपालाई पनि लिएर आएको थिएँ। कहाँ गइन् दिपा? दिपा, दिपा।
नबुझे चाल तेरो रहेछ पिर्ताले, चाल तेरो रहेछ पिर्ताले, मैले सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई संसारकै कोही केटीले मनै नपराओस्, तेरो अनेक थरी भरिले रुखमा किरै परी जाओस्, ए किरै परी जाओस्। आहा,
अनि दिपा आज किन ढिला आयौ तिमी?
ओ आज त कुक नआएर नि ढिलो भयो। ओहो
कुक नै आएन? यो जितु नेपाल त जहिले ढिला आउन थाल्यो।
ओहो दिपकजी तपाईँ कस्तो दुब्लाको,
अब दुईजनामा एकजना त दुब्लाउनु पर्यो नि दिपाजी।
के भन्नुभएको
होइन, निर्मल शर्माजी र ममा एकजना त दुब्लाउनु पर्यो नि त।
है? निर्मल शर्माजी भन्दाखेरि साँच्चीकै आज प्रेस मिटमा किन आउनु भएन?
अब निर्मलजीलाई मैले प्रेस मिटमा जाउँ भनेको, यो साउनमा म मिट माछा मासु केही पनि लिँदैन भन्यो, ठिकै छ भनेर म ठिक छ नि प्रेस मिटको।
अरे प्रेस मिट त अन्त छक्का पन्जा 6 हो त, हाम्रो छक्का पन्जा 20 किन लेख्नु भएको दिपकजी?
अलिकति मैले एकचोटि इन्ट्रेस्टिङ आइडिया हालेको छु दिपाजी योचोटि।
दिपकजी फेरि साह्रै राम्रो आइडिया हाल्नुहुन्छ कि भन्नु त।
अब पनि छक्का पन्जा 6 ल्यायो भने त मान्छेले 20 खाएर मर्लान् भनेर 20 राखेको। इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
अन्त प्रेस मिटमा त मान्छेहरू छैन त खै,
अब हिमेश म्याकुरी सबै आइसके त। अनि
होइन गतिलो मान्छे छैन भनेको
अब गतिलो मान्छे त मनोज गजुरेल को पछाडि टन्नै छन् हेर्नु न।
है, पछाडि टन्नै रहेछन्। अन्त आज प्रेस मिटमा भन्नु चाहिँ के भन्नु हो?
अब प्रेस मिटमा त त्यही जे छ त्यही भन्नुपर्छ। यो पालिको छक्का पन्जा चाहिँ अलिकति डिफ्रेन्ट छ।
दिपकजी फेरि जहिले डिफ्रेन्ट ल्याउनुहुन्छ कि केही न केही
यो चोटिको छक्का पन्जामा चाहिँ म एक्लै राजा हुन्छु, मेरो साथी हुँदैन।
ओहो फेरि माग्नेजीसँग झगडा पर्नुभयो क्या?
अनि माग्नेले कति महँगो पैसा माग्यो हेर न।
हामीलाई पनि 61 लाख माग्नुभयो।
होइन 100 माग्यो, पहिला 50मै गर्थ्यो।
योपालि गीत चाहिँ कसलाई दिने?
योचोटि गीत चाहिँ सिडी विजयलाई दिनुपर्छ कि भन्ने सोचिरहेको छु।
सिडीले सक्छ
सक्छ सक्छ, हिजो पेन ड्राइभ दिएको नहराइकन दुर्गेशकोमा पुऱ्याइदियो, मजाले सक्छ।
है? हराउनु ओर्नु, तर हराउनु हुन्नै मिडियामा आइबस्नुपर्छ है दिपक।
त्यही त, अब त साँच्चै प्रेस मिट सुरु हुन लाग्यो। दिपा ल तिमी रेडी हुँदै गर त।
ओ म त हतारमा यहाँ मेकअपै गर्नु नपाएर हुन्छ नि, म फाउन्डेसन लगाइहाल्छु ल।
यो के ब्रसले गरेको दिपा? पहिला त अलि ठुलो युज गर्थ्यौ त होइन?
हरायो नि त, हरायो।
मैले फेरि पर्फ्युमै युज गर्न बिर्सेछु। दिपा पर्फ्युम छ होला तिमीसँग?
दिपकजी फेरि जहिले पर्फ्युम बिर्सिनुहुन्छ कि, पर्फ्युम त छ नि मेरो।
दिपा पनि अनि यो पर्फ्युम हो भने दिपा।
ओ सरी, म त पर्फ्युम भनेको मेरो माउथ फ्रेसनर पो दिएछु है।
दिपा पनि के के बोल्छिन् बोल्छिन् दिपा पनि।
राम्रो राम्रो।
अब प्रेस मिटमा लामो बोल्न पर्न सक्छ, मुख सुक्न सक्छ। पानी छ भने पानी खाऊ न दिपा।
मलाई पानी माग्नुहुन्छ, म त आगो आगो
अब मैले केही सल्काएकै छैन, आगो भनेर हैरानै पारिस।
आगो भन्दा त मलाई प्रकाश सुवेदी याद आयो के।
आगो भन्दा कसरी प्रकाश सुवेदी याद आयो?
सबैको करियरमा आगो लाउने वही हो।
ओहो साँच्चै प्रकाश सुवेदीजी पनि आउनुहुन्छ होला आज प्रेस मिटमा। तिमी त फेरि चिफ्लेर के के बोलिहाल्छौ। राजेश हमालको नाम मुखबाट लिँदै लिन्नौ। प्र्याक्टिस गर्नुपर्छ दिपा। ल म प्र्याक्टिस गराउँछु है। देउता फिल्मको नायक को हो?
राजेश हमाल,
मधु भट्टराईको श्रीमानको नाम के हो?
राजेश हमाल,
शङ्कर उमा शङ्कर कसको डाइलग हो?
राजेश हमाल, Deepak Raj Hamal.
नेपालको महानायक को हो? Thank you Dipa, thank you. योचोटि चाहिँ आधी मात्र गाली खाने भइयो।
तपाईँ पनि एउटा जोक सुनाइदिनु न आज प्रेस मिटमा।
प्रेस मिटमा एउटा जोक सुनाउने, अहिले तिमीलाई सुनाएर ट्राई गरौँ।
अँ ल ल ल।
एउटा बुढो मान्छे थियो अरे, सानैमा मऱ्यो अरे।
अँ
कसको फोन आयो? जितुको फोन आयो। जितु योचोटि चाहिँ सँगै मिलेर फिल्म गर्नुपर्छ ल।
जितुलाई फिल्म खेलाउने
जितुलाई सँगै फिल्म खेलाउनु पर्छ के?
किन?
फ्री भयो भने त मुन्द्रेको कमेडी क्लब ल्याएर बोर गरिहाल्छ। 20-30 वर्षलाई सँगै कन्ट्याक्ट गरौँ है दिप।
बिकी ढुक्कै हो अब है। अब जितुजी त एउटा आर्टिस्ट भयो, अरू को आर्टिस्ट राख्ने के?
योचोटि चाहिँ मैले हिरोमा म्याकुरी लिउँ कि भन्ने सोच्दैछु।
म्याकुरी हिरो हो।
ब्याक स्टेजमा पबीले एक झापड हानेर हिरो बन्छस् भन्दै थिए होला।
तर दिपकजी योपालि खबपुलाई चाहिँ लिनुपर्छ है।
खबपुलाई लिने किन?
अँ
बुद्धि तामाङ विदेश गएको छन् र योपालि?
होइन के एउटा स्पट बोय त चाहिन्छ नि।
त्यो त चाहिन्छ चाहिन्छ।
अन्त मलाई चाहिँ साँच्ची दिपकजी गौरी दिदीलाई चाहिँ एउटा रोल दिउँ ल।
गौरीजीलाई योचोटि रोल नदिउँ होला, एउटै मात्र रोल छ, भरे आफूलाई नभए हुँदैन।
किन? अब आर्टिस्ट रहेछ, स्टोरी रहेछ, हामी फिल्म चाहिँ कहिले रिलिज गर्ने?
फिल्म त हामीले सदा जस्तै दसैँमै रिलिज गर्नुपर्छ दिपा।
हामी दसैँमै चाहिँ किन गर्छौँ जहिले रिलिज?
अब जुन चाडपर्वमा फ्री भइन्छ त्यही बेला गर्ने त हो नि। शिवरात्रिमा म बिजी भइहाल्छु, अब तिहारमा तिमी बिजी भइहाल्छौ।
तिहारमा म चाहिँ किन बिजी हुनु?
अब कसैको श्रीमती भइनौ, सबैले दिदी बहिनी त मान्छन् होला नि।
अरूले दिदी बहिनी माने पनि तपाईँहरू म चाहिँ बुढाबुढी मान्दो रहेछन् के?
हो त दिपा, हामी बुढाबुढी त हो नि दिपा।
आयामा
के भन्नुभएको तपाईँले?
तिमी 50 म 55, बुढाबुढी हो दिपा।
हो दिपकजी, म पनि अब बुढी भएँ।
नात्यन दिपा, तिमीलाई मैले तिमी बुढी भयो भनेर एउटा बुढेसकालको सहारा खोजिदिएको छु। भाइ आऊ त।
को आयो?
यो फुच्चेलाई बिहे गर्नु?
होइन हौ, बुढेसकालको सहारा भनेको लौरी हो यो दिपा।
भाइ तिमी कहाँ चाहिँ रहेछौ? त्यो घाममा सुक त अलिकति तगडा लौ।
म पनि 2 मिनट दिपा बाहिर गएर आइहाल्छु है।
तपाईँ चाहिँ कहाँ जानुभएको?
लौरी देखेको स्टिकको याद आइहाल्यो, 2 मिनटमा आउँछु।
अब स्टिक लगेर मात्रै के हुन्छ? आगो त मै हो, आगो।